र दर्शक साथीहरू, मैले यसमा मास भट्ट छरेको थिएँ, मास छरेको थिएँ र हामी धानमा भन्दा पनि मासमा अगाडि बढ्नुपर्छ भन्न मैले तपाईँहरूलाई चाहिँ सिकाएको थिएँ। मास र भट्ट चाहिँ अनिवार्य हुन्छ, धानलाई हामी रिसर्च गर्दैछौँ र यसरी अहिले हाम्रो मासहरू पूर्ण रूपमा यसरी उम्रेको छ र तल्लो गरामा पनि हाम्रो उम्रेको छ। झार बिस्तारै मर्दै जान्छ र हाम्रो मास यसरी भरिँदै जान्छ र धानभन्दा मासले धेरै फाइदा हुन्छ, धेरै सजिलो पनि हुन्छ। यसलाई पानी लाउन आउन नि परिरहेन र तपाईँको चाहिँ नि यसमा हामीले केवल पानी काटिदिए भयो, झार मारेर धान छरिदिएपछि हामी स्वतः रूपमा हाम्रो यो सफल तरिकाले हुन्छ भन्ने लक्षण यो त एकदमै 100% हुन्छ। र यसको कतिको फल आउँछ, यसमा कति उत्पादन भयो, कति क्षेत्रफलमा भन्ने कुराहरू म तपाईँहरूलाई यो होइन मङ्सिरसम्ममा म तपाईँहरूलाई देखाउँछु। र अहिले तपाईँहरूलाई मैले अपडेट के गरेको भने पहिला हामीले छरेको मास कत्रो भयो भनेर तपाईँहरूलाई म देखाउनलाई यो बाँझोमा, फेरि यो बिना खन्जो त गरेको होइन है, बाँझोमा हामीले छरेको हो, त्यो देखाउन आएको छु भने यतातिर मैले हजुरहरूलाई भट्ट लगाएको थिएँ र हाम्रो भट्टहरू पनि ठुल्ठुलो भइसकेको छ। लगभग 20-22 दिनको हाम्रो यो भट्ट हो। यो हाम्रो मास भयो र अब उम्रिसकेको छ। र यसरी हामी भट्ट मासमा जानुपर्छ। धान मैले तल छरेको थिएँ, अहिले हाम्रो अलिकति ठुलो भइसकेको छ, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति धानहरू अलिकति ठुल्ठुलो भइसकेको छ होइन। र यसमा हामी भट्ट मासमै जानुपर्छ भन्ने मेरो उद्देश्य हो। र यसरी हामीले भट्ट मास लगाएका थियौँ, छरेका थियौँ र यसरी यी खेतहरूमा रिसर्चको लागि गरेका थियौँ। यसरी धेरै जमिनहरू यसरी बाँझा छन्। यसरी भट्टमासमा हाम्रो उत्पादन राम्रो भयो भने हामी धेरै अगाडि बढ्नेछौँ। र तपाईँहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्दै राख्नुहोला। र तपाईँहरूलाई म यहाँ बेसरी बाक्लरी उम्रेको मासहरू देखाउँछु। र अब यो लरिनतर्फ अगाडि बढ्दैछ, अब केही अगाडि बढ्दैछ, मासहरू उम्रिसकेका छन्। र हजुर सब्सक्राइब गर्नुहोला, फेरि यस्ता अपडेटहरू तपाईँहरूले पाइराख्नुहुन्छ। धन्यवाद।